नमस्कार, यो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसदका महासचिवको पत्र कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। निलम्बित प्रधान न्यायाधीश जबरालाई पनि कारण देखाऊ आदेश जारी।
समानुपातिक उम्मेद्वार चयनमा दलहरूको चलखेल, कानुनका छिद्रमा टेकेर प्रभावशालीलाई नै अवसर दिने तयारी, महिलामाथि विभेद भएको आयोगको आरोप।
भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको प्रधानमन्त्रीको भनाई। ट्रान्सपरेन्सी सूचाङ्कमा नेपालको 32 अङ्क मात्र, अख्तियारमा उजुरीको संख्या झण्डै दोब्बर।
बेलायत, जापान र इटाली नयाँ पुस्ताको लडाकु विमान निर्माणमा सहमत, अमेरिकालाई पनि परियोजनामा समावेश गर्ने तयारी, चीनलाई एक्ल्याउन फलदायी हुने विश्वास।
र कतार विश्वकप फुटबलको क्वार्टर फाइनल खेल आजबाट। पहिलो खेलमा क्रोएसियाले ब्राजिलको सामना गर्ने। अर्जेन्टिना र नेदरल्यान्ड्स बीचको खेल पनि आजै। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग निष्प्रभावी भएको भनी संघीय संसद सचिवालयका महासचिवले लेखेको पत्र कार्यान्वयन नगराउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो। गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाअभियोगको प्रस्ताव निष्प्रभावी भएको भन्दै बुधबार राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय, संवैधानिक परिषद, सर्वोच्च अदालत र प्रधान न्यायाधीश जबरालाई पत्र लेख्नु भएको थियो। सो पत्रलाई कार्यान्वयन नगर्न सर्वोच्च अदालत बार एसोसिएसनले सर्वोच्च अदालतमा रिट दर्ता गरेको थियो। शुक्रबार सोही रिटको सुनवाई गर्दै सर्वोच्च अदालत संवैधानिक इजलासले महासचिव गौतमको पत्र कार्यान्वयन नगराउनका लागि अन्तरिम आदेश जारी गरेको हो। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासले सो अन्तरिम आदेश दिएको हो।
प्रस्तुत रिट निवेदनका सन्दर्भमा महत्त्वपूर्ण संवैधानिक एवं कानुनी प्रश्न उठाएको अवस्था देखिएको छ। महासचिवले आफूमा नरहेको अधिकारको प्रयोग गरी पत्राचार गरेको भन्ने पनि प्रश्न उठाइएको देखिन्छ। संविधानद्वारा प्रतिनिधि सभालाई प्रदान गरिएको अधिकार महासचिवले प्रयोग गरेको सम्बन्धी गम्भीर र महत्त्वपूर्ण प्रश्न खडा भएको सन्दर्भमा महासचिवले लेखेको पत्रको तत्काल कार्यान्वयन हुनु सुविधा र सन्तुलनका दृष्टिले हेर्दा मनासिब देखिएन। तसर्थ प्रस्तुत रिट निवेदन उपरको सुनवाई नटुङ्गेसम्मका लागि सङ्घीय संसद सचिवालयका महासचिवद्वारा हस्ताक्षरित पत्र सङ्ख्या 7980 चरम 7 मिति 2079 8/21 को पत्र कार्यान्वयन नगराउनु भनी सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 को उपनियम 4 बमोजिम यो अन्तरिम आदेश जारी गरिएको।
सर्वोच्चको अन्तरिम आदेशपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको च्याप्टर क्लोज भएको टिप्पणी गर्नुभयो। उहाँले सर्वोच्च अदालतले भने अनुसार महाअभियोगको प्रस्तावलाई आगामी संसदले प्रक्रिया अगाडि बढाउने बताउनुभयो।
सर्वोच्च अदालतले रिट निवेदनको सुनवाई गर्दै के भन्यो भने यो चाहिँ जुन महासचिवको जुन पत्र हो यो यसको कुनै कानुनी आधार छैन, कुनै यसको संवैधानिक आधार छैन, यो अधिकार क्षेत्र विहीन छ, उनले आफ्नो अधिकार क्षेत्रलाई नाघेर गरेका छन्। त्यस निम्ति के हो भने यो पत्रले कानुनी मान्यता प्राप्त गर्न सक्दैन, यो पत्रको कार्यान्वयन हुन पनि सक्दैन। त्यसकारण अहिले यो मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म यो पत्रलाई कार्यान्वयन नगर्नु भनेर आज सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। र यसबाट अब के भयो भने चोलेन्द्र शमशेर राणाको यो चाहिँ च्याप्टर जुन हो त्यो क्लोज भयो।
उहाँले फैसलाले महाअभियोग प्रस्ताव जीवित रहेको सन्देश दिएको उल्लेख गर्नुभयो। उहाँले फैसलाले न्यायपालिकालाई बचाएको तथा संसदको गरिमालाई बचाएको बताउनुभयो। निर्वाचन आयोगले दलहरूलाई नाम सिफारिस गर्न पत्र लेखेपछि अहिले दलहरू समानुपातिक तर्फका सांसद छान्ने रस्सा कसीमा देखिएका छन्। तर आफ्ना मान्छे छान्न बन्द सूचीमै घोटाला गरेका राजनैतिक दलहरू अहिले त्यही सूचीमा भरपूर चलखेल गरिरहेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिकतर्फ निर्वाचित हुने उम्मेद्वारको सूची तयार गर्न राजनीतिक दलहरूमा रस्साकसी बढेको छ। निर्वाचन आयोगमा सूची बुझाउने दिन नजिकिँदै गर्दा आकांक्षीको दौडधुप बढेकाले नेतृत्व पंक्ति दबावमा छ भने नेतृत्वले चलखेल गर्न सक्ने भन्दै बन्द सूचीमा नाम भएकाहरूको पनि दौडधुप बढेको हो। समानुपातिकतर्फको अन्तिम मत परिणाम अनुसार 7वटा दलले 3% थ्रेसहोल्ड पार गरेर राष्ट्रिय दलको हैसियत प्राप्त गरेका छन्। यी दलहरूलाई शनिबार 4 बजेभित्र नाम पठाउन आयोगले पत्र लेखेको छ। यसअघि नै बन्द सूची बुझाएका दलहरूले अब क्लस्टर अनुसार नाम सिफारिस गर्नुपर्नेछ। त्यसमा पनि प्रत्यक्षमा थोरै महिलालाई टिकट दिएको र तीमध्ये अधिकांश पराजित भएकाले संघीय संसदमा एक तिहाई हिस्सा पुर्याउन समानुपातिकमा अधिकांश महिला छान्नुपर्ने दबावमा दलहरू छन्। यही कारण समानुपातिक तर्फका 110 सिटमध्ये 35 सिटमा मात्रै पुरुष छान्न पाउने अवस्थामा दलहरू रहेका हुन्। त्यसमा पनि कुन क्लस्टरबाट कति प्रतिनिधित्व गराउनु पर्ने भनेर आयोगले तोकिदिएको छ। यसरी उम्मेद्वारहरू छान्दा बन्द सूचीको क्रम मिच्न नपाइने भए पनि संख्या न्यून हुनाले कुन समूह रोज्ने भन्ने विकल्प भने दलहरूलाई छ। फलत कुनै समूहबाट पुरुषलाई रोज्दा त्यही समूह अन्तर्गत महिलाको नाम काटिन सक्छ भने अर्को समूहबाट पुरुष बाहिरिन सक्छ, जसले बन्द सूचीमा नाम रहेका नेताहरूलाई झस्काइदिएको छ। बन्द सूची बनाउँदै आफ्नालाई काखा र अरूलाई पाखा गरेको नेतृत्वले कतै यही विकल्पको प्रयोग गरेर आफूलाई सांसदको सूचीमा नअटाउने त होइन भन्ने डरकै कारण उम्मेद्वारहरू शीर्ष नेतृत्व रिजाउने कसरतमा छन्।
समानुपातिक खास गरी जो अल्पसंख्यक, दलित, पछाडि परेकाहरू यिनीहरूको लागि हो। तर यहाँ के भन्यो, खस आर्यलाई समेत बाँडिदियो। सबले बाँडिसकेपछि उनीहरूले के गर्छ भनेदेखि अहिले नै हेर्नुहोस् न, दलितको उपस्थिति निकै कम भइसक्यो। प्रत्यक्षबाट एकजना जित्नुभयो हैन, त्यसलाई समानुपातिकमा पनि तपाईँको धेरै दिने स्थिति छैन। आफ्नै श्रीमती, आफ्नै बुहारी, आफ्नै आसेपासेलाई दिने। अब केही समयमा त यति पनि कुरा उठ्न थाल्छ कि मसँग समानुपातिको लागि यति लाख यति करोड रुपियाँ लियो र मैले पाएँ भनेर।
मतपरिणाम अनुसार नेकपा एमाले पहिलो दल हुँदै 34 सिट प्राप्त गर्दा समानुपातिकमा दोस्रो हैसियतसहित समग्रमा पहिलो पार्टी बनेको काङ्ग्रेसले 32 सिट प्राप्त गरेको छ। काङ्ग्रेसकै उदाहरण हेर्ने हो भने पनि प्रत्यक्षतर्फ 57 सिट जितेको काङ्ग्रेसमा एकमात्र महिला उम्मेद्वारले जितेका कारण समानुपातिकतर्फ जम्मा 3 वा 4 जना मात्र पुरुषले अवसर पाउनेछन्। जसकारण काङ्ग्रेसका समानुपातिकतर्फका धेरैजना पुरुषहरू भने समानुपातिकतर्फको सूचीमै सीमित हुन लागेका छन्। यसरी हेर्दा गृहमन्त्रीकी श्रीमती छानिँदै गर्दा दलित क्लस्टरमा नाम रहेका काङ्ग्रेसका कोइराला पक्षका नेता तथा सहमहामन्त्री जीवन परियार नै आउट हुने खतरा छ। यता एमालेमा पनि फरक दलकै अध्यक्ष रहेका एकनाथ ढकाल र विगतमा चुनाव हारेका रघुजी पन्त जस्ता व्यक्ति छानिँदा आफूहरू पछि पर्ने हो कि भन्ने खतरामा अन्य नेताहरू छन्। यही कारण एमाले शनिबारका लागि सचिवालय बैठक नै आह्वान गरे पनि अध्यक्षकै गोजीका मान्छे मात्र पर्ने त होइनन् भन्ने डरमा बन्द सूचीमा नाम भएकाहरू छन्। यता पुरुष आकांक्षी धेरै भए पनि दुईजना भन्दा बढी पुरुष समानुपातिक सांसद हुन नपाउने अवस्था माओवादीले भोग्दा कसको नाम सिफारिस हुन्छ भन्ने चासो उत्तिकै छ। यस्तै राप्रपाले त समानुपातिक तर्फको बन्द सूचीमा कसलाई पहिलो प्राथमिकतामा राख्ने भनेर आन्तरिक निर्वाचन समेत गरेको थियो। राप्रपाको पहिलो प्राथमिकतामा पुरुषतर्फ खस आर्यमा पशुपति शमशेर जबरा र आदिवासी जनजाति समूहबाट बुद्धिमान तामाङ छन्, जहाँ उसले आदिवासी जनजाति कम्तीमा 2, खस आर्य पनि कम्तीमा 2 र बढीमा 3 जना छनौट गर्न सक्नेछ। यही कारण को पर्ने भन्ने चासो राप्रपामा पनि उत्तिकै रहँदा जनमतले आफ्नोमा कुनै समस्या नभएको बताएको छ। यही बीचमा विकल्पको राजनीति गर्ने भनेर आएकै राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि समानुपातिकलाई लिएर लफडा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको एउटा तपाईँको लोकसेवा भन्नुहोस्, त्यो लोकसेवामा पास भएर आउनुभएका जो साथीहरू हुनुहुन्छ, साथीहरूलाई चाहिँ जस्ताको तस्तै पठाउनुपर्छ। हामीले के भनेका छौँ त्यतिखेर भोट माग्दा जस्तै ठुलो छाती बनाएर खुल्ला दिलले भनेका छौँ, अरू पार्टीभन्दा हामी फरक छौँ। यस कारणले फरक छौँ कि हामीले एसियामै पहिलोचोटि डिजिटल डेमोक्रेसीको सुरुवात गरेका छौँ। त्यस कारणले हाम्रो पार्टीको मूल लाइन भनेकै डिजिटल डेमोक्रेसी हो, त्यसमा तलमाथि नहोस् भन्ने एउटा हाम्रो ध्यानाकर्षण थियो। हामीले जम्मा 20 सिट पायौँ। 20 सिट पाउनुको मतलब के हो त? आम जनताले के भन्नुभयो भने रवि लामिछानेज्यूको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रतिपक्षमा बस्नुपर्छ।
प्रत्यक्षतर्फ समानुपातिक क्लस्टर अनुसार उम्मेद्वार उठाउन नसकेकै कारण दलहरूलाई समानुपातिकमा दबाव पर्दा आगामी संसदीय चुनावमा आफू बलियो बन्ने चलखेलको चेपुवामा पनि समानुपातिकको नाम पर्नेछ। फलत कानुनको छिद्र प्रयोग गरेर नेतृत्वले गर्ने कानुनको दुरुपयोग र बन्द सूचीमा रहेकाहरूले गर्ने दौडधुपको रस्साकसीले पनि नाम सिफारिस पेचिलो बनेको हो।
राजनीतिक दलहरूले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिने क्रममा महिलाहरूमाथि व्यापक विभेद गरेको तथ्य बाहिर आएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूले हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिने काममा महिलाहरूमाथि ठूलो विभेद गरेको बताउनु भएको हो। निर्वाचन आयोगले शुक्रबार काठमाडौँमा आयोजना गरेको निर्वाचन व्यवस्थापनमा लैङ्गिकता र समावेशिता विषयक समीक्षा एवं अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूलाई 10% उम्मेद्वार पनि नबनाएर राजनैतिक दलहरूले महिलाहरूमाथि राजनैतिक हिंसा गरेको आरोप समेत लगाउनुभयो।
को अभियानमा आयोगको एकबद्धता छ र निर्वाचन व्यवस्थापनका कुनै पनि क्रियाकलापमा लैङ्गिक हिंसामा आयोगको जिरो टलरेन्स, शून्य सहनशीलताको नीति छ। यसलाई प्रभावकारी बनाउनको निम्ति हाम्रो र हाम्रा सरोकारवालाको कसको भूमिका के के हुनुपर्छ भन्ने कुरालाई स्थापित गर्नको निम्ति सहयोग गरिदिनुहोस्। मैले भन्नुपर्ने कुरा यति नै हुन्।
कार्यक्रममा बोल्दै काठमाडौँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले महिलाहरूलाई नेतृत्वदायी भूमिकामा ल्याउनका लागि पहल गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
हामीले योपालिको निर्वाचनमा सकेसम्म धेरै महिला उम्मेदवारहरूलाई चाहिँ एउटा उम्मेदवारी दिनको लागि हामीले एउटा हौसला प्रदान गर्ने तरिकाले पार्टीभित्र एउटा माहौल बनाइरहेका थियौँ। तर जति बनाउँदाखेरि पनि महिला साथीहरू त्यसरी खुलेर म उम्मेदवार बन्छु भन्ने खालको आत्मविश्वाससहित आएको चाहिँ हामीले धेरै पाएनौँ। आएको जतिलाई चाहिँ हामीले एकदमै धेरै हौसला दिएका थियौँ। त्यो हेर्दाखेरि समाजबाटै महिलाहरू चाहिँ म नेतृत्व लिन सक्छु, समाजलाई एउटा नेतृत्व दिन सक्छु भन्ने खालको समाजले नै एउटा खालको ग्रुमिङ नगरेको हो कि जस्तो पो मलाई महसुस भयो।
सांसद गौतमले महिलाहरूलाई मुलुकको नेतृत्वमा पुर्याउनका लागि हौसला दिनुपर्ने आवश्यकता समेत औल्याउनुभयो।
अब बाँकी समाचार। निर्वाचनको मतगणना सकेसँगै नयाँ सरकार गठनको दौडधुप तीव्र भएको छ। प्रमुख राजनीतिक दलहरू आफ्नो नेतृत्वमा सरकार बनाउने गरी हिसाब किताबमा जुटेका छन्। आगामी सरकार कस्तो बन्ला भन्ने आम चासो पनि बढेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाका 275 मध्ये प्रत्यक्षबाट 165 जना निर्वाचित भइसकेका छन् भने समानुपातिक निर्वाचन प्रणालीबाट 110 जनाको नाम पनि टुङ्गिँदैछ। प्रतिनिधि सभामा 12 दलको प्रतिनिधित्व सुनिश्चित भएको छ। 5 जना स्वतन्त्र सांसद पनि संसद भवन छिर्दैछन्। त्रिशंकु संसद भएकाले सरकार गठनको चुनौती छ। यद्यपि कंग्रेस नेतृत्वको सत्तारूढ गठबन्धन बहुमत नजिक छ। कंग्रेस 89 सीटसहित सबैभन्दा ठूलो दल बनेको छ। स्वाभाविक रूपमै सरकारमा पहिलो दावी कंग्रेसकै रहन्छ। कंग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन पहल कदमी पनि लिइसकेको छ।
नेपाली काङ्ग्रेसको नेतृत्वको जुन गठबन्धन छ, यही गठबन्धनकै सरकार बन्छ र स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस पार्टी नेतृत्वदायी भूमिकामा छ, सबभन्दा ठुलो दल हो। समग्रमा पनि पहिलो दल नेपाली काङ्ग्रेस हुँदैछ र गठबन्धनमा त झन् छँदैछ। त्यस अर्थमा नेपाली काङ्ग्रेसकै नेतृत्व हुन्छ र नेपाली काङ्ग्रेसको कुरा गर्दा अहिले स्वाभाविक रूपमा शेरबहादुरजीकै नेतृत्व मैले देखिरहेको छु।
नेपाली कंग्रेसको 89 सीट, नेकपा माओवादी केन्द्रको 32, नेकपा एकीकृत समाजवादीको 10 सीट, लोकतान्त्रिक समाजवादी पार्टीको 4 सीट र राष्ट्रिय जनमोर्चाको 1 सीट गरी जम्मा 136 सीट पुग्छ। सरकार गठनका लागि चाहिने बहुमत संख्या 138 हो। यो गठबन्धन बनाउँदा 2 सीटको अपुग देखिन्छ। सत्तारूढ दलहरूले गत सोमबार मात्रै गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेका छन्, तर सत्तारूढ गठबन्धनसँग स्पष्ट बहुमत छैन। सत्तारूढ गठबन्धनलाई जनमत, नागरिक उन्मुक्ति वा स्वतन्त्र सांसदहरूको साथ आवश्यक छ। दोस्रो दल बनेको नेकपा एमाले पनि सरकार गठनको लागि अङ्कगणित जुटाउन कसिएको छ। कतिपय नेताहरूले आफ्नो पार्टीको नेतृत्वमा सरकार बनाउने सार्वजनिक अभिव्यक्ति नै दिएका छन्, तर महासचिव शङ्कर पोखरेल भने जनमतले एमालेलाई पहिलो सरकार बनाउन आदेश नदिए पनि दोस्रो सरकार भने एमालेकै बन्ने ठोकुवा गरेका छन्।
उनीहरूले गर्न सकेनन् भने हामीले पनि कोसिस गरौँला, तर हाम्रो प्राथमिकता पहिलो होइन।
पहिले त गठबन्धनवालाहरूले नै गरून् भन्ने हुन्छ। उहाँहरूले गर्न नसक्ने हुनुभयो भने त्यसपछिको सम्भावनाको खोजी गर्ने जिम्मेवारी त प्रतिपक्षको रहला। दोस्रो चरणको कुरा हो। पहिलो चरण त हामी चाहिँ गठबन्धन नै अब सत्ताको निकट छ, उसैले गरोस् भनेर वेट एन्ड सीमै रहन्छौँ। ऊ अगाडि बढ्यो भने उसका कामहरूको मूल्याङ्कन गर्छौँ।
त्यसो त वामपन्थीकै सरकार गठन गर्नुपर्ने आवाज उठाउनेहरू पनि उत्तिकै छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी जोड्दा 134 सिट पुग्छ। सरकार गठनका लागि 4 सिट अपुग हुँदा स्वतन्त्रहरूको सहयोग लिनुपर्ने हुन्छ। अर्को नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी मिलाउँदा 152 सिट पुग्छ। सरकारको गठनको यो अर्को सम्भावना हो। नेपाली कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी गरेर 143 सिट पुग्छ। यसो हुँदा नेकपा माओवादी केन्द्रलाई बाहिर राखेर कंग्रेसले सरकार बनाउन सक्छ। त्यस्तै नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी मिल्दा 146 संख्या पुग्छ, जुन संख्याले सहजै सरकार गठन गर्न सकिन्छ। यद्यपि संघीय सरकार बनाउँदै गर्दा शक्तिशाली पदहरू राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र राष्ट्रिय सभा उपाध्यक्ष जस्ता पदहरूमा पनि भागबण्डा मिलाउनु पर्ने चुनौतीमा दलहरू हुनेछन्। उता सातै प्रदेश सरकार गठन गर्न सहज हुने गरी पनि संघीय गठबन्धन गर्न दलहरू अग्रसर हुन्छन्। यसले गर्दा आगामी दिनमा कुन कुन पार्टी मिलेर संयुक्त सरकार बनाउनेछन् भन्ने चाहिँ प्रतीक्षाको विषय बनेको छ।
निर्वाचनको मत परिणामलाई लिएर माओवादीमा दुई धार देखिएको छ। पुराना पुस्ता सरकारमा सामेल हुनुपर्ने बताइरहेका छन् भने नयाँ पुस्ता पार्टी शुद्धिकरण र पुनर्जागरण अभियान थाल्नुपर्नेमा जोड दिने गरेका छन्। एक रिपोर्ट।
यतिखेर नेकपा माओवादी केन्द्रका पाका पुस्ता सरकारमा जानका लागि तमतयार छन्। उनीहरूको जोड माओवादी सत्ता सहयात्राका लागि कसरी जान सक्छ भन्नेमा नै छ। सके प्रधानमन्त्री नभए राष्ट्रपति नै सही सत्तामा आफ्नो उपस्थिति देखाउन चाहन्छन्। जनताको म्यान्डेटबाट 32 सिट जितेरै सरकारमा जान लालायित देखिएको माओवादी आफ्नै नेतृत्वमा सरकार बनाउने दाउमा छ। सत्ताको साँचो माओवादीसँगै भएको र प्रचण्ड नै किङ मेकर भएको भान गठबन्धन लगायत अन्य दललाई पारिरहँदा माओवादी नै शक्तिशाली भएको हुङ्कार गर्दै पार्टीका एक तब्का लम्किरहेका छन्।
यसो हुँदाखेरि प्रचण्ड देशको प्रधानमन्त्री हुनै नपर्ने मान्छे हो र भने त्यो त होइन नि त उहाँ। अब अहिले अर्को पार्टीको हुनै सक्दैन अथवा काङ्ग्रेस हुनै नपर्ने, माओवादी हुनै नपर्ने अथवा अर्को कुनै पार्टीको हुनै नपर्ने भन्ने कुरा त होइन। कर्णाली प्रदेशमा हेर्दाखेरि नेपाली कङ्ग्रेस तेस्रो पार्टी थियो। कर्णाली प्रदेशमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार अहिले पनि चलिरहेको छ।
पार्टीका पाका नेताहरू सरकारमा जाने कुरा गरिरहँदा युवा पुस्ताहरू भने विगतका वर्षमा गरेका कार्यलाई समीक्षा गर्नुपर्ने बताउँदै आएका छन्। माओवादी सरकारमा हुँदा खासै उल्लेखपूर्ण काम गर्न नसकेको पार्टीका युवा तबकाको बुझाइ छ। जनमत पनि अपेक्षाकृत नभएको र सदनमा पहिलो भएको पार्टी तेस्रोमा खुम्चिँदा अब पनि सरकारमा जाने हो भने पार्टी विलयको बाटोमा जाने र समाप्त नै हुने उनीहरूको धारणा छ। अन्य पार्टीका युवा पुस्ताहरू जितेर सदनमा छिरेको तर हिजो युद्ध गर्दै सङ्घर्ष गरेर आएका युवाहरूले टिकट पनि नपाएकाले भडास निकालेको आरोप लागिरहँदा उनीहरू भने अभियान विशुद्ध पार्टी शुद्धिकरण र पुनर्जागरणका लागि भएको बताउँछन्।
यसो हुन्छ, यो सकारात्मक सोचबाट थालनी गरिएका कैयौँ चिजहरूलाई सुरुमै निमट्दैन हुँदैन है, एउटा कुरो। दोस्रो कुरो चाहिँ टिकट लिएका साथीहरू पनि यो अभियानमा सहभागी हुनुहुन्छ होइन। अब हामीले यो कुरो के भनेका छौँ भने टिकट नपाएको चाहिँ कुण्ठा व्यक्त गर्नका निम्ति हाम्रो केन्द्रीकरण हुँदै होइन, यो गुटजन्य केन्द्रीकरण पनि होइन, छलफल पनि होइन, टिकट नपाएको कुरो पनि होइन, सम्भावित पद पाइन्छ कि भनेर बार्गेनिङ गर्नका निम्ति चाहिँ प्रयोग गर्ने हतियारको रूपमा पनि हामीले होइन। विशुद्ध माओवादी आन्दोलन ओह्रालो लाग्यो, ओह्रालो लागेको आन्दोलनमा हामी र हाम्रो पुस्ताको चाहिँ भविष्य चाहिँ निश्चित हुन सकेन। निश्चित गर्नका निम्ति यसको चाहिँ तपाईँको पुनर्सङ्गठन र पुनर्जागरण जरुरी छ। यति मात्रै हो हामीले गर्न खोजेको।
राजनीतिमा प्रचण्डको गुरु मानिने मोहन वैद्य, सहयात्री बाबुराम भट्टराई र नेत्रविक्रम चन्दले पनि अहिलेका युवा पुस्ताले झैँ पार्टी शुद्धिकरणको अभियान चलाएका थिए, तर उनीहरू सफल हुन सकेका थिएनन्। पार्टीमा प्रचण्डको विरुद्ध जाने नेताहरू सकिएको सबैलाई अवगत नै छ। त्यसैले अब के नयाँ पुस्ताले माओवादी र प्रचण्डलाई सुधार्न सक्लान् भन्ने ठूलो प्रश्न चिन्ह पनि खडा भएको छ।
अनि यस्तो छ, यो त आवेग हो, आक्रोश हो, उसले मोह छोडेको छैन नि त, यत्रो अवसर पाएकै थियो नि त। यो आवेग र आक्रोशमा आएर अब केही दिनमा सेलाउँछ यिनीहरू, जो टिम निर्माण गर्दैछ केही दिनमा गएर यो सेलाउने नै हो। किनभनेदेखि मोह छ कि एउटा परिवारमा बाँधिसकेपछि नि क्षणिक चाहिँ आक्रोश झगडा हुँदैन फ्यामिलीमा, तर पछि गएर के हुन्छ, मिल्छ। यिनीहरू प्रतिपक्षमा बसेर के गर्छ, यिनीहरूसँग के शक्ति छ र के निर्माण गर्छ, के छ जनतालाई रिझाउने, आफ्नो सङ्गठनलाई मजबुत गर्ने छैन। देखेको भए त गरिसकेका हुन्थ्यो नि त। र आज के गर्यो त यिनीहरूले, दिएको थिएन र त। यिनीहरूसँग राम्रै, यो युवाहरूसँग राम्रै थियो नि त, भिजन थियो, एक किसिमको ऊर्जा थियो, उत्साह थियो। अहिले ऊर्जा मर्दै गएको छ, उत्साह मर्दै गएको छ। अनि यो गर्छु भनेर हुन्छ, ऊर्जाशील हुने बेलामा गर्दै नगर्ने, अहिले गर्छु पछि गएर के ट्र्याक टुको मिल्छ, सब मिल्ने नै हो।
2062-63को जनआन्दोलनबाट सत्तामा शक्तिको रूपमा उदाएको नेकपा माओवादी केन्द्र डेढ दशकको अन्तरालसम्म आइपुग्दा निकै कमजोर हुँदै गएको छ। यति लामो समयसम्म पार्टीले आफूलाई बलियो बनाउँदै लानुपर्ने हो, तर माओवादी भने झनै निरन्तर ओह्रालो लाग्दै गएको नयाँ पुस्ताको प्रारम्भिक निष्कर्ष छ। माओवादी पार्टीमा पुराना पुस्ताको सरकारमा जाने चाहना र नेतृत्व गर्ने लालसा त्यागेर प्रतिपक्षमा नै बस्नुपर्ने नयाँ पुस्ताको जोड छ। प्रचण्डसँग पैठे जोरी खोज्नेहरू माओवादीमा टिकेका इतिहास छैनन्। यस्तो अवस्थामा वर्तमानलाई देखेर भविष्यको डर मानेका नयाँ पुस्ताहरू जनतामाझ भिजेर सङ्गठन बलियो बनाउने योजनामा लागेको बुझ्न सकिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले मङ्सिर 4 गतिको निर्वाचनले जनताले रूपान्तरण र परिवर्तन चाहेको कुरा स्पष्ट पारेको बताउनु भएको छ। कपिलवस्तुमा भएको एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले नेपालका संसदवादी दलहरूले जनचाहना अनुरूप काम गर्ने चाहना नराखेको पनि बताउनुभयो। महासचिव चन्दले विक्रमसम्म 2007 सालदेखिका आन्दोलनहरू, एकीकृत क्रान्ति, जनयुद्ध सारा चिजलाई नयाँ सिराबाट नयाँ आधारबाट विश्लेषण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले देशलाई वास्तविक रूपान्तरणतिर लैजानुपर्ने बेला भएको पनि बताउनुभयो।
ढङ्गले सोच्नुपर्छ भन्ने एउटा सन्देश जनताले दिएको अनुभूति हामीले गरेका छौँ। अर्थात् यो चुनावले अझ के कुरा साबित गर्यो भने नेपाली जनतामा एउटा ठुलो उकुस मुकुस उथल पुथल छ। जनताले एउटा रूपान्तरण, परिवर्तन, स्वाधीनता, शान्ति, समृद्धि चाहेका छन्, तर नेपालका संसदवादी दलहरू त्यसको नेतृत्व गर्नको लागि सक्षम देखिएनन् भन्ने सन्देश जनताले दिएका छन्। त्यसैले हाम्रो पार्टीको अपिल छ कि नेपालमा 7 सालदेखि यताका सम्पूर्ण जनताका विद्रोहहरू, आन्दोलनहरू, क्रान्तिहरू, जनयुद्ध, एकीकृत जनक्रान्ति सारा चिजलाई एकचोटि फेरि नयाँ सिराबाट, नयाँ आधारबाट हैन विश्लेषण गर्नुपर्ने र निष्कर्ष निकाल्नुपर्ने बेला भएको छ।
महासचिव चन्दले देशका नेता र कार्यकर्ता आत्मनिर्भर नभएसम्म देशको नेतृत्व गर्न नसक्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हरेक वर्षको डिसेम्बर 9 मा संसारभरि भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द पार्न भ्रष्टाचार विरुद्धको दिवस मनाइन्छ। सन् 2003 मा संयुक्त राष्ट्र संघको महासभाले आजको दिनलाई भ्रष्टाचार विरुद्धको दिवसका रूपमा मान्यता दिएको थियो। सोही बमोजिम नेपालले पनि प्रत्येक वर्ष दिवस मनाउने गरेको छ, तर भ्रष्टाचार निवारण नभई बढिरहेको सन्देश दिने गरेको छ। एक रिपोर्ट।
गत वर्ष भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहिलो त्रैमासिक अर्थात् साउनदेखि असोजसम्म 4381 उजुरी परेको तथ्याङ्क सार्वजनिक गरेको थियो। यो वर्ष त्यही अवधिको तथ्याङ्कलाई हेर्दा उजुरीको सङ्ख्या बढेर 5710 पुगेको छ। अर्थात् भ्रष्टाचार बढेको छ अनि उजुरीको सङ्ख्या पनि बढेको छ। यो कुरा प्रधानमन्त्री शेरबहादुर देउबालाई पनि थाहा छ। दैनन्दिन बढेको आँकडाले भ्रष्टाचार समेत बढाएको स्वीकार्दै देउबाले नियन्त्रण चुनौतीपूर्ण रहेको बताएका छन्।
भ्रष्टाचारका बहुआयामिक स्वरूप कारकताहरूले भए पनि यसको नियन्त्रण दिनादिन चुनौतीपूर्ण बन्दै आइरहेको छ। यसै वास्तविकतालाई अवलम्बन गरी भ्रष्टाचार नियन्त्रणको कार्यलाई सबैको समन्वयात्मक प्रयासमा अघि बढाई आम जनताको अपेक्षा अनुरूप सेवा प्रदान गर्नु जरुरी छ। सरकारी कामलाई चुस्त र भ्रष्टाचारलाई यथार्थ लागत समावेशन गर्नको लागि कानुन नागरिकलाई सुशासनको अनुभूति दिलाउनु आजको सबैको सर्वोपरि आवश्यकता हो।
भ्रष्टाचार नियन्त्रणमा चुनौती रहेको भन्दै प्रधानमन्त्रीबाटै हरेस खाने अवस्था आएपछि आँकडा घट्नुको साटो झन बढ्नेछ भन्नेमा दुई मत रहेन। गत आर्थिक वर्षको पुरा अवधिमा 24,333वटा भ्रष्टाचारका उजुरी परेका थिए। त्यसमध्ये 130वटा उजुरी उप अनुसन्धान गरी अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अघिल्लो आर्थिक वर्षमा कुनै पनि प्रक्रिया सुरु नभएका 7,162 उजुरीको यो आर्थिक वर्षमा जिम्मेवारी सरेको छ। चालु वर्षको साउनदेखि मङ्सिर 21 सम्मको अवधिलाई हेर्दा अख्तियारले 57वटा मुद्दा दायर गरेको छ। मङ्सिरसम्म मात्रै 6,426वटा उजुरी परेका छन्। भ्रष्टाचार विरुद्धको अभियानले भ्रष्टाचारी घटेको, भ्रष्टाचार न्यून हुँदै गएको सन्देश दिनुपर्ने हो, तर अख्तियारको आँकडाले भ्रष्टाचार बढिरहेको सन्देश दिएको छ। किनकि मङ्सिरसम्मको अवधिमा गत वर्षभन्दा झन्डै 2000 बढीले उजुरी थपिएको छ।
सार्वजनिक निकायहरूमा संस्थागत सदाचारिता अभिवृद्धि गर्ने र भ्रष्टाचारका उजुरी उप तथ्य र प्रमाणका आधारमा वस्तुगत, दक्षतापूर्ण एवं प्रभावकारी अनुसन्धान एवं अभियोजन गरी भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन गर्न आयोग प्रतिबद्ध रहँदै आएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा नेपालले गरेको ऐक्यबद्धता र प्रतिबद्धता पूरा गर्न आयोग दृढ सङ्कल्पित रहेको बेहोरा निवेदन गर्दछु।
ट्रान्सपरेन्सी इन्टरनेसनल भन्छ नेपाल भ्रष्टहरूको देश हो। मापन सूचकाङ्क 100मा 32 अङ्क मात्रै नेपालले पाएको छ। 50 भन्दा कम अङ्क पाउने देशलाई अति भ्रष्टाचार हुने देशको सूचीमा राखिन्छ। सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा दक्षिण सुडान देखिएको छ, जसको अङ्क 11 मात्रै रहेको छ। छिमेकी भारतको 40 रहँदा नेपालको 32 हुनु नाजुक हो। यसको अर्थ नेपाली अर्थतन्त्र डरलाग्दो अवस्थाबाट थप गुज्रिनेछ। यसले सुधारको सम्भावनालाई अन्त्य गरेको छ, किनकि नेतृत्व र प्रणाली फेरि पनि उही रहँदा सुधारको आश गरिएको छैन। योहो टेलिभिजनका लागि सन्तोष बेकेथाफा, काठमाडौँ।
अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि स्वदेशी उत्पादन वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। आज नेपाल हस्तकला महासंघले आयोजना गरेको 19औं हस्तकला व्यापार मेलालाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादन वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमा नै उत्पादित सामग्रीहरूको निकासीलाई प्रवर्धन गर्न सके मात्र मुलुकको व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने बताउनुभयो। राष्ट्रपति भण्डारीले निर्यातमा आधारित हस्तकला उद्योगले मुलुकको दिगो आर्थिक विकास गर्न महत्त्वपूर्ण योगदान गर्न सक्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले हस्तकला उद्योगबाट उत्पादन हुने वस्तुको बजार विस्तारका लागि आवश्यक नीति तथा कानुनलाई सरकारले सहजता दिनुपर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाली हस्तकलाको विकास र विस्तार गरी हस्तकला क्षेत्रका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। हस्तकला व्यापार मेलामा बोल्दै मन्त्री श्रेष्ठले हस्तकलाको क्षेत्रमा देखिएका समस्या समाधान गरी हस्तकलाको विकास र विस्तार गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले नेपाली बेरोजगार युवाहरूलाई हस्तकलाको सिप सिकाएर नेपालमा नै व्यवसाय गर्ने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। युवाहरूलाई नेपालमा नै हस्तकलाको व्यवसाय गर्ने वातावरण बनाउँदा रोजगारी मात्रै नभएर अरबौं रुपियाँको विदेशी मुद्रा नेपालमा भित्राउन सकिने उहाँको भनाइ थियो।
को व्यापार घाटा न्यूनीकरणका लागि नेपाली हस्तकला क्षेत्रले केही योगदान गरेको छ। गत आर्थिक वर्षमा 12 अर्ब मूल्य बराबरको हस्तकला वस्तु निर्यात भएको छ, जसको माग विश्वका अधिकांश मुलुकमा छन्। नेपाली हस्तकला अमेरिका, युरोप, चीन, भारत लगायत धेरै मुलुकमा निर्यात भइरहेको छ। युवालाई हस्तकलाको सिप सिकाउने र मुलुकभित्रै व्यवसाय गर्न प्रेरित गर्ने हो भने युवाले रोजगारी मात्र पाउँदैनन्, मुलुकले अरबौं रुपियाँको वैदेशिक मुद्रा भित्र्याउन सक्छ।
मन्त्री श्रेष्ठले नेपाली क्यालेन्डरमा राखेर वर्षमा एकपटक अन्तर्राष्ट्रिय स्तरको हस्तकला सम्बन्धी व्यापार मेला आयोजना गर्न सके पर्यटन प्रवर्धन गर्न सकिने बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायत, जापान र इटालीले नयाँ पुस्ताको लडाकु विमान निर्माणको तयारी गरेका छन्। यस कार्यमा आगामी दिनमा अमेरिका जस्ता सहयोगी देश पनि सामेल हुने सम्भावना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो नयाँ लडाकु विमान सन् 2030 को मध्यसम्ममा तयार हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। यस्तो विमान बनाउने काम निकै महँगो साबित हुन सक्ने भएका कारणले गर्दा बेलायतले यो विमानका लागि सहयोगीहरूको खोजी गरेको हो। इटालीसँग सो सम्बन्धी यसअघि नै सहमति भइसकेको समाचारमा जनाइएको छ। अब जापान पनि सो अभियानमा सम्मिलित हुनुलाई ठूलो कदम मानिएको छ। इन्डो प्यासिफिकमा चीनको बढ्दो महत्वाकांक्षालाई ध्यानमा राख्दै जापान पश्चिमी मुलुकका लागि महत्त्वपूर्ण सहयोगी बनेको छ। अमेरिका यस्तै खालको फाइटर जेट बनाउनमा जुटेको छ। जर्मन, स्पेन र फ्रान्स पनि यस्तो छुट्टै परियोजनामा काम गरिरहेका छन्। भारतीय राजनीतिमा आम आदमी पार्टीले आफ्नो शक्ति विस्तार गर्दै लगेको छ। लगातार 15 वर्षसम्म भारतीय जनता पार्टीको नियन्त्रणमा रहेको दिल्ली नगर निगम खोज्न आम आदमी पार्टी सफल भएको छ। एक रिपोर्ट।
2002 को सुरुवाती महिनामा केजरीवाल भारतीय राजस्व सेवाबाट बिदा भएर दिल्लीको सुन्दर नगरी इलाकामा सामाजिक अभियन्ताको रूपमा निस्किएका थिए। त्यसपछि सूचनाको हक अभियन्ता भएर केजरीवालले आफ्नो राजनैतिक धरातल 2011मा भ्रष्टाचार विरोधी आन्दोलन मार्फत तयार गरेका थिए। उनको सामाजिक अभियन्ता सूचनाको हक र भ्रष्टाचार विरुद्ध काम गर्न परिवर्तन नामको गैर सरकारी संस्था नै स्थापना गरेका थिए। 2012मा आम आदमी पार्टी घोषणा गर्नु अघि नै उनले सामाजिक कार्यकर्ताको रूपमा आफ्नो अलग्गै पहिचान बनाइसकेको थियो। विकास निर्माणको काममा जनस्तरबाटै निगरानी बढाउँदै लगेको थिए। त्यही कारण केजरीवालले सन् 2006मा उदाउँदो नेतृत्व बन्दै रमन मेगासेसे पुरस्कार पाएका थिए। उक्त पुरस्कारपछि केजरीवाल दिल्लीका जनतामाझ अझ चर्चित भए। यही स्वयंसेवाका आधारमा केजरीवालले 2013मा दिल्ली विधानसभामा निर्वाचन लडे। सुरुवातमै केजरीवालको पार्टीले दिल्लीमा 28 सिट जितेर दोहोरो उपस्थिति देखायो। स्वयं केजरीवालले नयाँ दिल्लीको सिटमा तत्कालीन मुख्यमन्त्री शीला दीक्षितलाई 25,000 भन्दा धेरै भोटले हराएका थिए। तर सबैभन्दा ठूलो दलको रूपमा भारतीय जनता पार्टी नै रहेको थियो। त्यही कारण दोस्रो दलका नेता केजरीवालले काङ्ग्रेससँग मिलेर सरकार बनाएका थिए। मुख्यमन्त्रीको शपथ लिए लगतै केजरीवालले दिल्ली प्रहरीको भ्रष्टाचार विरुद्ध भन्दै रेल भवन बाहिर धर्ना बसेका थिए। केजरीवालले पारित गर्न लागेको जनलोकपाल विधेयकमा काङ्ग्रेस तयार नभएपछि 14 फेब्रुअरी 2014मा केजरीवालले मुख्यमन्त्री पदबाट राजीनामा दिएर सडकमै आए। केजरीवालको सरकार 49 दिन चल्यो, तर त्यही सरकारको प्रभावले आम आदमी पार्टीलाई दिल्लीमा 2/3 बहुमत मिल्यो। 70 सिटमा 67 सिट जित हात पार्दै केजरीवालले 14 फेब्रुअरी 2015मा पुनः दिल्लीको मुख्यमन्त्रीको शपथ लिए। उनले दिल्लीको स्वास्थ्य, शिक्षा र सार्वजनिक सेवामा काम गरे। यो अवधिमा बिजुली, निशुल्क खानेपानी र शिक्षा तथा सुरक्षामा सुधार ल्याए। उनले कोभिड-19 को समयमा आफ्नो स्वास्थ्यको प्रभाव नगरी जनताको सेवामा निरन्तर लागिरहे। उनलाई दुई पटक कोरोना सङ्क्रमण भएको थियो। जनताको पक्षमा काम गरेका कारण भारतीय आम आदमी पार्टीले शक्ति क्रमिक रूपमा तीव्र गतिमा विस्तार भएको छ। भ्रष्टाचार विरुद्धको अभियानबाट अगाडि बढिरहेको आम आदमी पार्टी दिल्लीमा दुई तहको सरकारमा कब्जा जमाउन सफल भएको छ। 15 वर्ष निरन्तर शासन गरेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टीले भारतीय जनता पार्टीको हातबाट दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको पार्टी आम आदमी पार्टीले दिल्ली नगर निगम खुस्काएको छ। दिल्लीको 250 वडामध्ये आम आदमी पार्टीले 134मा जित हासिल गरेको छ भने भाजपाले 104 र काङ्ग्रेसले 109मा सीमित भएको छ। 3 सिट अन्यले जितेका छन्। अब दिल्लीमा आम आदमी पार्टीको मेयर हुनेछ। स्पष्ट बहुमत ल्याएसँगै दिल्लीमा दुवै तहमा आम आदमी पार्टीको आफूले चाहे अनुसारको काम गर्न सक्नेछ। आम आदमीले सन् 2013मा दिल्लीको विधानसभा निर्वाचनमा भाग लिएर चुनावी यात्रा सुरु गरेको थियो। उक्त जनता पार्टीले भाजपापछि दोस्रो ठूलो पार्टी बनेको आम आदमी काङ्ग्रेस आईको समर्थनमा सरकार बनाएको थियो। तर गठबन्धन सोचे जस्तो काम हुन नसकेपछि ताजा जनादेशमा गएका आम आदमीले एकल बहुमत ल्याएको थियो। केही समय अघि भएको निर्वाचनमा पन्जाब राज्यमा समेत आम आदमी पार्टीले सरकार बनाइसकेको छ। गुजरातमा समेत आफ्नो उपस्थिति देखाएको छ। यो निर्वाचनमा आम आदमी पार्टी भारतमा सशक्त वैकल्पिक शक्तिको रूपमा स्थापना हुँदै आएको देखिन्छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। कतार विश्वकप फुटबल अन्तर्गत क्वार्टर फाइनलमा आज दुई खेल हुँदैछ। पहिलो खेलमा क्रोएसियाले ब्राजिलको सामना गर्दा दोस्रो खेलमा नेदरल्यान्ड्स र अर्जेन्टिना बीच प्रतिस्पर्धा हुँदैछ। एक रिपोर्ट।
कतार विश्वकप फुटबल अन्तर्गत क्वार्टर फाइनलमा आज दुई खेल हुँदैछ। पहिलो खेलमा क्रोएसिया र ब्राजिल बीच 8:45 बजे एजुकेसन सिटी स्टेडियममा प्रतिस्पर्धा हुँदैछ भने दोस्रो खेल लुसाइल स्टेडियममा नेदरल्यान्ड्स र अर्जेन्टिना बीच राति 12:45 बजे सुरु हुनेछ। साबिक उपविजेता क्रोएसिया ब्राजिललाई हराएर अन्तिम चारको यात्रा तय गर्न चाहन्छ। राउन्ड अफ 16मा क्रोएसियाले जापानलाई हराएको थियो। यता 5 पटकको च्याम्पियन ब्राजिल पनि जित निकाल्दै सेमी फाइनल पुग्ने योजनामा रहेको छ। ब्राजिलले राउन्ड अफ 16मा दक्षिण कोरियालाई हराएको थियो। दुवै टोली जित हात पार्दै सेमी फाइनल पुग्ने लक्ष्यमा छन्। विगत हेर्दा भने ब्राजिल बलियो देखिन्छ। यी दुई टोली बीच अहिलेसम्म 4 खेल हुँदा ब्राजिल अपराजित छ। ब्राजिलले 3 खेल जित्दा 1 खेल बराबरीमा सकिएको थियो। सन् 2002मा पछिल्लो पटक विश्वकप जितेको ब्राजिल दोस्रो पटक एसियामा विश्वकप हुँदा त्यही इतिहास दोहोर्याउने दाउमा छ। जहिले दावेदारको रूपमा रहेको ब्राजिल 2002 पछि फाइनलमा पनि पुग्न सकेको छैन। 4 वर्षअघि रुसमा क्वार्टर फाइनलमा पुगे पनि बेल्जियमसँग पराजित हुँदै ब्राजिल घर फर्केका थिए। 2014मा घरेलु भूमिमै सेमी फाइनल पुगेका ब्राजिल 2006, 2010 र 2018मा क्वार्टर फाइनलबाटै बाहिरिएको थियो। विश्व नम्बर 1 टोली ब्राजिलका नेमार टिममा फर्केपछि उत्साहित छ। समूहको पहिलो खेलमै घाइते भएका नेमारले त्यसपछि 2 खेल खेलेनन्। अन्तिम 16मा मैदान फर्कँदा उनले दक्षिण कोरिया विरुद्ध गोल गरेका थिए। 5 पटक उपाधि जितिसकेको ब्राजिलको निम्ति उसले अहिलेसम्मकै कडा चुनौती सामना गर्नुपर्नेछ। क्रोएसियाको गतिलो प्रदर्शनका लागि रियल म्याड्रिड क्लबबाट खेल्दा आएको 37 वर्षीय लुका म्याड्रिजको ठूलो भूमिका छ। सम्भवतः यो उनको अन्तिम विश्वकप प्रतियोगिता हुन सक्छ। दोस्रो खेलमा नेदरल्यान्ड्स र अर्जेन्टिना बीच प्रतिस्पर्धा हुँदैछ। नेदरल्यान्ड्स आज अर्जेन्टिनालाई स्तब्ध पार्दै सेमी फाइनल पुग्न चाहन्छ। नेदरल्यान्ड्सले राउन्ड अफ 16मा अमेरिकालाई हराएको थियो। अर्जेन्टिना पनि नेदरल्यान्ड्सलाई हराएर अन्तिम चारको यात्रा तय गर्न चाहन्छ। अर्जेन्टिनाले राउन्ड अफ 16मा अस्ट्रेलियालाई हराएको थियो। दुई टोली बीच अहिलेसम्म 9 खेलमा प्रतिस्पर्धा भएको छ, जसमा 4 खेलमा नेदरल्यान्ड्सले जितेको छ भने 3 खेल अर्जेन्टिनाले जित्दा 2 खेल बराबरीमा सकिएको छ। यता सन् 1987मा अर्जेन्टिनाका मारियो क्याम्पेजले फाइनलमा हराएर उपाधि जितेको स्मरण होस् वा सन् 1998मा डेनिस बर्गक्याम्पको उत्कृष्ट प्रदर्शनले अर्जेन्टिनालाई पन्छ्याउँदै the Netherlands semifinal पुगेको घटना होस्। सन् 2014को त्यो निरस भेट जसमा पेनल्टी सुटआउटका बेला अर्जेन्टिनाका गोलरक्षक सर्जियो रोमेरो नायक बनेका थिए। यी दुई टोलीको प्रतिस्पर्धाको लामो इतिहास पनि छ। अर्जेन्टिनाका लियोनल मेस्सीलाई विश्वकपमा सम्भवतः अन्तिम पटक देख्न पाउँदैछौँ। धेरैले सबैभन्दा महान फुटबल खेलाडी मान्छन्। नेदरल्यान्ड्सका व्यवस्थापक लुई भान गालको पनि यो अन्तिम प्रतियोगिता हुन सक्छ। 35 वर्षका मेस्सीको काँधमा उनको पुरै देशको आशा टिकेको छ। साथै व्यक्तिगत रूपमा देशको लागि विश्वकपको उपाधि उचाल्ने उनको रहर पनि बाँकी नै छ। नेदरल्यान्ड्सको रणनीतिमा मेस्सीलाई रोक्ने अनि सन् 2014को सेमी फाइनलमा भएको हारको बदला लिने नेदरल्यान्ड्सको योजना छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसदका महासचिवको पत्र कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। निलम्बित प्रधान न्यायाधीश जबरालाई पनि कारण देखाउ आदेश जारी।
समानुपातिक उम्मेद्वार चयनमा दलहरूको चलखेल, कानूनका छिद्रमा टेकेर प्रभावशालीलाई नै अवसर दिने तयारी, महिलामाथि विभेद भएको आरोप।
भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको प्रधानमन्त्रीको भनाई। ट्रान्सपरेन्सीको सूचकाङ्कमा नेपालको 32 अङ्क मात्र, अख्तियारमा उजुरीको संख्या झन्डै दोबर।
बेलायत जापान र इटाली नयाँ पुस्ताको लडाकु विमान निर्माणमा सहमत, अमेरिकालाई पनि परियोजनामा समावेश गर्ने तयारी, चीनलाई एक्ल्याउन फलदायी हुने विश्वास।
र कतार विश्वकप फुटबलको क्वार्टर फाइनल खेल आजबाट। पहिलो खेलमा क्रोएसियाले ब्राजिलको सामना गर्ने, अर्जेन्टिना र नेदरल्यान्ड्स बीचको खेल पनि आजै। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।